प्रिय मित्रहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले उत्पत्तिको किताब क्रमशः अध्ययन गर्ने क्रममा आज हामी उत्पत्ति 2 अध्यायको 8 पददेखि उत्पत्ति 3 अध्यायको 24 पदसम्म रहेको घटना विवरणलाई हामीले सुनेर सिक्नेछौँ। सृष्टिकर्ता परमेश्वर आफैले हाम्रो पुर्खा आदम र हव्वाको लागि पृथ्वीमा पहिलो घर अदन बगैँचा बनाएर दिनुभएको थियो। त्यो घर अत्यन्त सुन्दर थियो। हामी त्यसलाई अदन बगैँचाको नामले चिन्ने गर्दछौँ। परमेश्वरले त्यहाँ बगैँचालाई सिँचाइ गर्नको लागि चारवटा नदीहरू बनाएर दिनुभएको थियो, किनभने त्यो बगैँचा अत्यन्त ठुलो थियो। त्यसै बगैँचामा कति प्रकारका रुखहरू, फलफुलहरू, बोट बिरुवाहरू, तरकारीहरू, घाँसपातहरू उमार्नु भएको भन्ने हामीलाई सम्पूर्ण ज्ञान त थाहा छैन, तर हामी निश्चित छौँ कि मानिसले बनाएको कुनै पनि पार्क बगैँचाभन्दा अत्यन्त सुन्दर बगैँचा त्यो अदन बगैँचा थियो, जसलाई पृथ्वीमा मानिसको पहिलो घर भनेर अदन बगैँचालाई चिन्न सकिन्छ। रोचक विषय, त्यस बगैँचाको बीचमा परमेश्वरले एउटा अद्भुत रुख रोप्नु भएको थियो, जसलाई जीवनको रुख भनिन्थ्यो। जसले त्यस रुखको फलबाट खान्थ्यो ऊ सधैँभरि जीवित रहने गर्थ्यो। आदम र हव्वा अत्यन्तै खुसी थिए। सबै वातावरणहरू अति सुन्दर थियो। परमेश्वरले तिनीहरूलाई आनन्द दिनको लागि असल असल कुराहरू बनाएर त्यो अदन बगैँचामा राखिदिनु भएको थियो। तिनीहरूलाई दुष्टता, पाप, खराब भन्ने कुराहरू केही पनि थाहा थिएन। तिनीहरू प्राय परमेश्वरसँग कुरा गर्थे। साँझको शीतल समयमा परमेश्वर बगैँचामा हिँड्दै गर्दा परमेश्वरसँग मानिसहरूको भेटघाट हुन्थ्यो। उनीहरू कुराकानी गर्थे, एकसाथ सङ्गति गर्ने गर्थे। परमेश्वरले चाहनुहुन्थ्यो कि आदम र हव्वाले परमेश्वरप्रतिको प्रेमलाई प्रमाणित गर्न सकुन्। त्यसैले उहाँले सुन्दर बगैँचाको बीचमा एउटा परीक्षाको रुख पनि रोप्नु भएको थियो, जसलाई असल र खराबको ज्ञान दिने रुख भनेर भनिन्छ। परमेश्वरले भन्नुभयो, यस बगैँचाका रुखहरूका फलहरू तिमीहरूले सङ्कोच नमानी खान सक्छौ, तर यस परीक्षा दिने रुखको फल चाहिँ नखानु, जो असल र खराबको ज्ञान दिने रुखको फल थियो। जुन दिन तिमीहरूले खान्छौ त्यो दिन तिमीहरू निश्चय मर्नेछौ, परमेश्वरले भन्नुभयो। हामीलाई थाहा छैन आदम र हव्वाले कति समयसम्म त्यो सुन्दर बगैँचाको घरमा आनन्दसँग दिन बिताए, तर हामीलाई यति थाहा छ कि एक दिन त्यो ठाउँमा दुखद घटना घट्यो। त्यो पाप लुकेर त्यस सुन्दर बगैँचाको घरमा प्रवेश गर्यो। पहिला पाप लुकेर हव्वा कहाँ आयो? परमेश्वरले सृष्टि गरेको एउटा सर्पले हव्वासँग आएर कुरा गर्यो। हव्वाले उनको कुरा सुन्न थाल्यो। सर्पले सोध्यो, के परमेश्वरले साँच्चै भन्नुभएको छ कि तिमीहरूले यस बगैँचाका कुनै पनि रुखका फलहरू खानु हुँदैन? कस्तो घुमाउरो प्रश्न। यहाँ हामीले बुझ्नुपर्ने शैतानको ठुलो चलाखी र जाल हामीले सिक्नु जरुरी छ। अनि हव्वाले उत्तर दिइन्, हामी सबै रुखका फलहरू खान सक्छौँ, तर एउटा रुखको फल खानु हुँदैन। परमेश्वरले भन्नुभएको छ कि त्यसको फल नखानु, नछुनु, खायो भने हामी मर्नेछौँ भनेर भन्नुभएको छ। अनि सर्पले भन्यो, त्यो गलत हो, तिमीहरू मर्ने छैनौ। परमेश्वर जान्नुहुन्छ कि यदि तिमीहरूले यस रुखको फल खायौ भने तिमीहरू परमेश्वर जस्तै जान्ने बुद्धिमानी हुनेछौ, असल र खराबको ज्ञान पाउनेछौ। त्यसैले तिमीहरूलाई परमेश्वरले नखानु भन्नुभएको हो। त्यस समयसम्म हव्वाले निषेध गरेको रुखको फल हेरेकी पनि थिएनन्, तर जब हव्वाले सर्पको कुरा सुनिन् तब त्यसै समय उसले त्यो रुखको फलतिर हेरिन्। उसले रहर लाग्दो देखिन्, बुद्धि पाउनलाई चाहना गरिन्। उसै समय चाँडै नै उसको मनमा प्रलोभन आएर फल टिपेर खाइन् र केही भाग आफ्नो पति आदमलाई पनि दिइन्। आदमले पनि खाए।
यही प्रलोभनमा आज पनि शैतानले धेरै मानिसहरूलाई, परमेश्वरको जनहरूलाई परीक्षामा पार्दै चेतना पार्छ भन्ने चेतना पाएर विश्वासीहरू संसारको लोभ र लालचमा पर्नु हुँदैन भन्ने शिक्षा हामीले बुझ्न सक्छौँ। त्यसै क्षण आदम र हव्वाको जीवनमा भयानक पाप भएको कुरा बुझिन्छ, किनकि तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेका थिए। यहाँ विश्वासीहरूको लागि वचन थाहा पाएर पनि आज्ञा उल्लङ्घन गर्नु पाप हो भन्ने कुरा बुझ्न जरुरी छ। आउनुहोस् घटना अझै अगाडि। आदम र हव्वाभित्र पाप आएको प्रमाण एउटा अनौठो भावना तिनीहरूको हृदयमा उत्पन्न भएको थियो। त्यो डरको भावना थियो। तिनीहरूको हृदयमा डर आयो। त्यो डर परमेश्वरलाई भेट्न डर लागेको थियो। त्योभन्दा पहिले परमेश्वरसँग उनीहरू कहिले डराएका थिएनन्, तर अबदेखि तिनीहरू डराएर बगैँचाको रुखहरूको बीचमा झाडीहरूमा लुकेर बसेका छन्। कति गम्भीर घटना। फेरि चाँडै नै एउटा आवाज आयो, आदम, आदम, हे आदम, तिमी कहाँ छौ? डराएको आदमले भने, प्रभु, मैले तपाईँको आवाज सुने र म डराएँ, त्यसैले म लुकेँ। परमेश्वरले सोध्नुभयो, तिमी किन डरायौ? के तिमीले निषिद्ध गरिएको फल खायौ? आदमले भने, तपाईँले दिनुभएको हव्वाले मलाई फल दिइन् र मैले खाएँ। पापले सोझो जीवन र सिधा कुरालाई कसरी मानिसलाई बिगार्दो रहेछ भन्ने कुरा यहाँनिरबाट हामीले बुझ्न सक्छौँ। मानिसले गल्ती गरेर दोष उल्टो परमेश्वर र हव्वामाथि दिइरहेको बनाइदियो, जुन पापले यस्तो अवस्थामा पुर्याउँछ भन्ने कुरा हामी विश्वासीहरूले बुझ्न जरुरी छ। परमेश्वरले हव्वालाई सोध्नुभयो, तिमीले के गर्यौ? हव्वाले भनिन्, सर्पले मलाई छल गर्यो, त्यसैले मैले खाएँ र मेरो पतिलाई पनि दिएँ। आदम र हव्वाले आज्ञा नमान्दा परमेश्वर दुखी हुनुभयो, तर पापले तिनीहरूको जीवन बिगारिसकेको थियो। अब तिनीहरू उहाँको उपस्थितिमा बाँच्न योग्य रहेनन्। त्यसैले परमेश्वरले तिनीहरूलाई बगैँचाबाट बाहिर संसारमा पठाउनुभयो, जहाँ तिनीहरूले आफ्नै घर बनाउनु पर्ने र आफ्नै इच्छामा जिउनु पर्ने उनीहरूलाई स्वतन्त्रता दिइयो। जीवनको रुखको फल खानबाट रोक लगाइदिनु भयो। उहाँले बगैँचाको ढोकामा एउटा स्वर्गदूत रखवाली राखिदिनु भयो। हव्वालाई परमेश्वरले भन्नुभयो, तिमीले सर्पको आवाज सुनेर प्रलोभनमा परेर मेरो आज्ञा उल्लङ्घन गर्यौ, त्यसैले तिमी जीवनभरि दुःख र पीडा ज्यादै भोग्नेछौ। आदमलाई पनि दण्ड सुनायो, जुन उत्पत्ति 3 अध्यायको 17 पद। आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ। तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र त माटैमा फर्किजानेछस्। अब भूमिको जमिनले सजिलै फल नदिने भयो। उनले कडा परिश्रम गर्नुपर्ने भयो। उनका खेतमा झारपात, काँडा र सिउँडीहरू उम्रिने भए। अन्तत आदम र हव्वा बुढो भएर कमजोर हुँदै गए। जुन भूमिबाट परमेश्वरले उनलाई बनाउनु भएको थियो, त्यही भूमिमा फर्केर जाने भयो। के पापको सजाय मृत्युको डर अहिले सबै मानव जातिमा फैलिएको जीवन यथार्थ होइन र? यसैकारण हामी रोमी 5 अध्यायको 12, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैलियो। अहिले यी सबै दुःखहरू, कष्टहरू, लडाईँ झगडाहरू हाम्रो पहिलो पिता आदमको पापको कारणले आएको हो, जो पापको चिन्हहरू हुन्। तर पर्खनुहोस्, जीवनमा एउटा आशा पनि परमेश्वरले आदम र हव्वालाई दिनुभएको थियो, जुन बगैँचाबाट निकाल्नुभन्दा पहिला।
त्यही समयमा उहाँले एउटा प्रतिज्ञा पनि दिनुभयो। उहाँले एक मुक्तिदाता पठाउनुहुनेछ जसले मानिसलाई पाप र मृत्युबाट मुक्त गर्नेछ। त्यो येशू ख्रीष्टको बारेमा सृष्टिको आरम्भदेखि नै मानिस जातिलाई पापबाट र मृत्युको डरबाट मुक्ति दिनको लागि येशू ख्रीष्ट संसारमा पठाउने कुरा परमेश्वरले नै प्रतिज्ञा गर्नुभएको थियो। हाम्रो पापको खातिर उहाँ मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भन्ने घटना सही सुसमाचार यो संसारमा हामीले सुनेर पापबाट मुक्ति उद्धार पाउन सक्छौँ। यसैकारण परमेश्वरले जीवनको रुख, असल र खराबको ज्ञानको रुख किन राख्नुभयो भन्ने कुरा हामीले त्यो प्रश्नबाट बुझ्न सकौँ। किनभने प्रेम र आज्ञाकारिता सधैँ स्वतन्त्रताको छनौटसँग सम्बन्धित हुन्छ। परमेश्वरले मानिसलाई स्वतन्त्र इच्छाले प्रेम गरेको चाहनुहुन्छ। यदि परीक्षा नहुन्थ्यो भने आज्ञाकारिताको कुनै मूल्य हुने थिएन। यसैकारण आज हाम्रो जीवनमा परीक्षाहरू, रुखहरू के के हुन सक्छन् त भन्ने कुरा हामीले बुझ्न सकौँ। हव्वा सर्पको कुरा सुन्न किन तयार भइन्? त्यो प्रलोभन सधैँ शङ्काबाट सुरु हुन्छ र यहाँ कसरी त्यो शङ्का मानिसको मनमा ल्याइदिन्छ। यो शैतानको चलाकीलाई अहिले हामी विश्वासीहरूले बुझ्न जरुरी छ। शैतानले हाम्रो मनमा परमेश्वरको वचनप्रति शङ्का हालेर परमेश्वरप्रतिबाट हामीलाई टाढा लैजान खोजेको हुन्छ। वचनमा दृढ रहन सक्छौँ, त्यो हामी आफैमा त्यो कुरालाई ध्यान दिन जरुरी छ। किनभने पाप गरेपछि आदम र हव्वा लुक्न खोजेका थिए। त्यसरी आज मानिसहरू जति पाप गर्दै जान्छन् त्यति साँचो परमेश्वरबाट उनीहरू टाढा हुँदै जान्छन्। डर र दोषारोपण लुक्ने प्रविधि आज पनि हाम्रो जीवनमा कसरी देख्न सक्छौँ? जुन मानिसहरू पश्चाताप गर्दैनन्, पाप स्वीकार गर्दैनन् र आफ्नो पापमा उनीहरू अझै लुकीछिपी काम गरिरहेका हुन्छन्। परमेश्वरले दण्ड दिनुभयो, तर साथमा मुक्तिदाताको प्रतिज्ञा पनि दिनुभएको छ। यसैकारण हामी त्यस मुक्तिदाता येशू ख्रीष्टमा उद्धार पाएर हामी अनन्त जीवनमा फर्किने हाम्रो निम्ति बाटो खुलेको छ। यस घटना र यस पाठबाट हामीले सिक्नुपर्ने मुख्य कुराहरू यिनै हुन्, जसबाट हामी हाम्रो जीवनलाई साँच्चीकै शैतानले कसरी चलाखी गरेर हामीलाई परमेश्वरबाट टाढा लैजान्छ भन्ने कुरा हामीले चेतना पाउन सकौँ। आउनुहोस्, हामी सबैजनाले यो वचन बुझेर हाम्रो जीवनमा हामी पनि परमेश्वरको नजिक रहन सकौँ।